नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्छौं। संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम तपाई हरेक आइतबार साँझ 7:25 मा हेर्न सक्नुहुन्छ। संघीय संसदबाट पारित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको छ। सभामुख देवराज घिमिरेले भदौ 12 गते विधेयक प्रमाणित गरेर प्रमाणीकरणका लागि पठाउनु भएको थियो। विधेयक प्रमाणीकरणसँगै ऐन संशोधनका लागि भएको दशकको प्रयासले पूर्णता पाएको छ। यससँगै नेपालको संक्रमणकालीन न्यायको कानुनी आधार तयार भएको छ, जसलाई मुलुकभित्रका सरकारवालाहरूसँगै अन्तर्राष्ट्रिय समुदायले समेत स्वागत गरेका छन्। हेरौँ यो रिपोर्ट।
संघीय संसदका दुवै सदनबाट पारित भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले संसदका दुवै सदनबाट पारित भई आएको विधेयक संविधानको धारा 113(2) बमोजिम राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको जानकारी दिनुभयो। विधेयक प्रमाणीकरणसँगै ऐन संशोधनका लागि भएको दशकको प्रयासले पूर्णता पाएको छ। साउन 30 गते प्रतिनिधि सभाबाट र भदौ 6 गते राष्ट्रिय सभाबाट पारित भएको विधेयक भदौ 12 गते सभामुख देवराज घिमिरेले प्रमाणित गर्नुभएको थियो। नेपालमा शान्ति सम्झौता भएको 8 वर्षपछि 2071 सालमा पहिलो पटक टीआरसी सम्बन्धी कानून ल्याइएको थियो। कानूनलाई टेकेर सत्य निरूपण, मेलमिलाप र बेपत्ता छानबिन गरी दुईवटा आयोग बने, तर शान्ति प्रक्रियाका धेरै कामहरू टुङ्गो लाग्न सकेनन्। माओवादी सशस्त्र द्वन्द्वकालका महत्त्वपूर्ण पक्षलाई समेट्न नसकेका कारण सो ऐनमा तेस्रो पटक संशोधन गरिएको हो। अहिलेको संशोधनले सशस्त्र द्वन्द्वकालका कस्ता कस्ता घटनाहरूको सत्य निरूपण गर्ने र मेलमिलाप गराउने तथा कस्ता कस्ता घटनाहरूमा के कस्तो ढङ्गबाट सजाय गर्ने भन्ने जस्ता विषयमा स्पष्ट व्यवस्था गरेको छ। संशोधनपछि बनेको कानूनमा क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती करणी, जबरजस्ती व्यक्ति बेपत्ता पार्ने कार्य र अमानवीय वा क्रूरतापूर्वक दिइएको यातनालाई मानव अधिकारको गम्भीर उल्लङ्घन भनी व्याख्या गरिएको छ। जबरजस्ती करणी बाहेकका घटनामा विद्यमान कानूनमा भएको सजायको 25% सजाय गर्न सक्ने गरी मुद्दा दर्ता गर्न सकिने व्यवस्था गरिएको छ। ऐनमा गम्भीर मानवाधिकार उल्लङ्घन बाहेकका कानून विपरीतका सबै घटनालाई मानवाधिकार उल्लङ्घनका घटना मानिएको छ। मानवाधिकार उल्लङ्घनका घटना जुनसुकै अवस्थामा पनि मेलमिलाप गराउन सक्ने व्यवस्था ऐनले गरेको छ। तर मिलापत्र गर्नको लागि पीडितको सहमति आवश्यक पर्नेछ भने क्षमादान गर्नको लागि पनि पीडितको सहमति आवश्यक हुने ऐनमा व्यवस्था गरिएको छ। ऐनमा द्वन्द्वमा संलग्न भएका सुरक्षाकर्मी, घाइते, अङ्गभङ्ग भएका परिवारलाई पनि पीडित सरह परिपूरण दिइने विषय उल्लेख गरिएको छ। त्यसैगरी पहिला माओवादीको तर्फबाट लडेका र पछि क्याम्पमा बसेर बहिर्गमित भएका लडाकुहरूलाई पनि परिपूरणको व्यवस्था गर्ने विषय समावेश गरिएको छ। ऐनमा जुनसुकै अदालतमा विचाराधीन मुद्दाको बारेमा आयोगले अनुसन्धान गर्न सक्ने व्यवस्था छ। मुद्दा फैसलाका लागि उच्च अदालतका न्यायाधीश रहने गरी विशेष अदालत गठन गरिनेछ। तर पीडित वा पीडकलाई विशेष अदालतको फैसलाबारे चित्त नबुझेमा सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था गरिएको छ। ऐनमा अब बन्ने आयोगको पदाधिकारीको अवधि 4 वर्ष तोकिएको छ भने आवश्यकता अनुसार आयोगको अवधि थप्न सकिने व्यवस्था छ। पीडितहरूले ऐन आउनु स्वागत योग्य भएको बताएका छन्। तर पीडितसँगको सल्लाहमा भन्दा पनि दलीय सहमतिमा ल्याइएकाले आफूले न्याय पाउनेमा सहजै विश्वस्त हुन नसकेको उनीहरूको भनाइ छ। उनीहरूले अब बन्ने आयोग पीडित मैत्री बन्नुपर्ने माग गरेका छन्।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विधेयकहरू ल्याइयोस्, कानुन ल्याइयोस् भन्ने थियो। अहिले आएर विधेयक त पास भयो, दुईटै सदनबाट पास भयो, ठिकै होला, अलिकति पीडितले न्याय पाउने विषयमा चाहिँ यो विधेयक पर्याप्त छैन भन्ने मेरो ठम्याइ छ। कसैलाई चित्त बुझेको हुन सक्छ, तर मेरो मनसायले मेरो परिवारले न्याय पाउँदैन यो विधेयकले। त्यस कारणले यो विधेयकलाई अझै त्रुटि भएका कुराहरूलाई सच्याएर अगाडि बढाउनुपर्छ, विधेयक पास गर्नुपर्छ। विधेयकलाई रोक्नुपर्छ भन्ने मान्यताको मान्छे म पनि होइन, तर नमिलेका बुँदाहरूलाई अझै सच्याउनुपर्छ।
पीडितहरूको अर्थपूर्ण सहभागिता नभएको अवस्था बुझिन्छ। परिपूरणको प्रष्ट परिभाषा नभएको उल्लेख त्यहाँ देखिन्छ। अब यो प्रभावकारी कसरी बनाउन सकिन्छ त्यतातर्फ ध्यान जाओस्।
कोठाबाट बाहिर निस्कन नसक्ने मान्छेले मेरो श्रीमानलाई अपहरण गरेर लगेर अहिलेसम्म लास फेला परेको छैन, विपत्ता बनाइरहेको छ। त्यसलाई चाहिँ जन्म कैद जानुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। यो के अरे 75% र 25% भन्ने चाहिँ लाग्दैन। यो देशैभरिका मान्छेहरू राज्यपट्टिका मारेका हुन् अथवा माओवादी पक्षबाट मारेका हुन्, यी सबै ती परिवारलाई चाहिँ उहाँहरूले भने अनुसारले उहाँका परिवारलाई चाहिँ चित्त बुझ्ने काम हुनुपर्छ हजुर। सरकारले सबै दलका नेताहरू मिलेर मात्रै हुँदैन हजुर। हामी जनता पनि मिल्नु पऱ्यो नि त। मार्का त हामीलाई परेको छ नि, हाम्रो श्रीमान मारेको छन्, हाम्रो दाजुभाइ मारेको छन्, हाम्रो दिदीबहिनी मारेको छन्, हाम्रो बाबुआमा मारेका छन्।
यो व्यवस्थापन गर्न सकिन्छ भने यस्ता कार्यक्रम राखौँ, होइन भने यो पब्लिकलाई चाहिँ यो नम्बर रुवाउने र जुन जुन तपाईँको यो अहिले जुन सिफारिस आदि इत्यादि भन्नुभएको छ नि, यति झन्झटिलो छ, कसैले गरिदिनुहुन्न। म दावा साथ भन्छु, म त आफै भुक्तभोगी छु। एउटा परिचय कार्ड बनेन, हामी जस्ताले बनाउन सकेनौँ भने गाउँघरका तल चाहिँ सोझा चाखा पाखा पखेरामा मारिएकाहरू, दबिएका थिचेका जोसुकै पक्षबाट होस् त्यति बेला ती पीडितले पीडित न्याय पाउँछन् जस्तो त लाग्दैन। तर पनि के हो भने राज्य व्यवस्था सञ्चालन गर्ने मान्छेले मरमपट्टि लगाउन सक्नुहुन्छ सक्नुहुन्न, यो तपाईँहरूको काँधमा छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले समिति र सदनबाट सर्वसम्मत ढङ्गबाट पारित भएको विधेयकले पीडितलाई न्याय दिलाउनेमा विश्वस्त हुन आग्रह गर्नुभएको छ। मन्त्री चौरसियाले आयोगहरू पनि निष्पक्ष रूपमा विज्ञहरू समेत राखेर गठन गरिने भएकोले पीडित मैत्री हुने बताउनुभयो।
पीडितले नमानेसम्म परिपूर्ण हुँदैन, मुद्दामा जान सकिन्छ, यो व्यवस्था यसले गरेको छ। त्यसले आशंका गर्ने ठाउँ हुँदाहुँदै विश्वास गर्नलाई आग्रह गर्दछु। यो आयोग निष्पक्ष बन्छ, सहमतिमै बन्छ र यो आयोगले 4 वर्षभित्र, यसको कार्यभार 4 वर्षको छ, 4 वर्षभित्र नै काम पुरा गरेर गर्न सक्यो भने स्वतः समाप्त हुने गरी व्यवस्था गरिएको छ। विश्वास राख्नुहोस्, राज्यले आफ्नो दायित्व बुझेको छ र दायित्व अनुसार बेपत्ता पारिएको परिवार लगायतका जति पनि पीडित व्यक्तिहरू हुनुहुन्छ उहाँलाई न्याय दिने कुरामा हामी अगाडि बढिरहेछौँ।
2071 सालमा गठन भएको आयोगमा 8000 भन्दा बढी उजुरी परेका थिए। छानबिन गर्न बाँकी उजुरी र अब पदाधिकारीको नियुक्तिपछि पनि केही समय राखेर उजुरी आह्वान गरिने भएका कारण उजुरीको संख्या अझै बढ्न सक्ने अवस्था छ। ती उजुरीमाथि छानबिन गरी आयोगको सिफारिसलाई सरकारले कार्यान्वयन गर्ने गरी ऐन निर्माण गरिएको छ। ऐन बनेसँगै विस्तृत शान्ति सम्झौता भएको 18 वर्षपछि शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने विश्वास गरिएको छ। नेपालको शान्ति प्रक्रियाका लागि अन्तर्राष्ट्रिय समुदायको सहयोग रहँदै आएको छ। विधेयक प्रमाणीकरण भएर ऐन बनेपछि कार्यान्वयनका लागि थप सहयोगको प्रतिबद्धता अन्तर्राष्ट्रिय समुदायले व्यक्त गरेको छ। विगतदेखि शान्ति प्रक्रियामा सहयोग गर्दै आएका विभिन्न देशहरूले संयुक्त वक्तव्य जारी गर्दै थप सहायताको प्रतिबद्धता जनाएका हुन्। संयुक्त राज्य अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया, संयुक्त अधिराज्य बेलायत, नर्वे, जापान, फिनल्यान्ड, युरोपेली सङ्घ, जर्मनी र फ्रान्सले वक्तव्य जारी गरेर आयोगका काममा सघाउने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्णय प्रक्रियाहरूमा पीडितको निरन्तर सहभागिताले सत्य निरूपण तथा मेलमिलाप ऐनको प्रभावकारी कार्यान्वयनमा सहयोग पुर्याउने विश्वास पनि विज्ञप्तिमा गरिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई प्रभावकारी रूपमा काम गर्न सघाउन आफूहरू तयार रहेको र त्यसका लागि विशेष आवश्यकताहरूका विषयमा आफूहरूले नेपाल सरकारबाट जान्न चाहेको वक्तव्यमा उल्लेख गरिएको छ।
दर्शकवृन्द, मन्त्रीपरिषदले 17 देशका लागि सिफारिस गरेका राजदूतको संसदीय सुनवाई आइतबारदेखि सुरु भएको छ। प्रस्तावित 17 राजदूतको सुनवाई 8 दिनमा सम्पन्न गर्ने कार्ययोजना समितिबाट पारित भएको छ। समितिले यसअघि प्रस्तावित 17 जना राजदूत विरुद्ध उजुरी हाल्ने उजुरीकर्तासँग छलफल गरिसकेको छ। हेरौँ यो रिपोर्ट।
समितिले प्रस्तावित 17 जना राजदूत विरुद्ध उजुरी हाल्ने उजुरीकर्तासँग छलफल गरिसकेको छ। समितिले शुक्रबार प्रस्तावित राजदूत विरुद्ध परेका उजुरीमा उल्लेख गरिएका विषयवस्तुबारे उजुरीकर्तासँग पुष्ट्याई माग गर्दै छलफल गरेको थियो। प्रस्तावित राजदूत विरुद्ध 9वटा उजुरी परेकामा समितिले 6 जना उजुरीकर्तालाई बैठकमा उपस्थित भई आफ्ना भनाई प्रस्तुत गर्न अनुमति दिएको हो।
जेन्डर जस्टिस, त्यसपछि क्लाइमेट रेजिलियन्समा पनि उहाँहरूले एकदमै एउटा पाथ ब्रेकिङ कामहरू गरिराख्नु भएको छ। सो मैले काम गर्दाखेरि यी एरियाजहरूमा हाम्रो देशलाई, होइन, हाम्रो देशको विकास, त्यसपछि इकोनोमिक डेभलपमेन्टमा चाहिँ बल पुग्ने कामहरूको लागि मैले डिप्लोमेटिकली इनिसिएटिभ्सहरू लिनेछु।
मेरो फोकस चाहिँ पोलिटिकल, इकोनोमिक र कल्चरल र डायस्पोरा डिप्लोमेसीमै आधारित छ। हेल्थ डिप्लोमेसी चाहिँ अहिले युएनले को नयाँ उसले चाहिँ हेल्थ डिप्लोमेसी चाहिँ सबभन्दा इम्पोर्टेन्ट डिप्लोमेसीको रूपमा चाहिँ प्रादुर्भाव गरेको छ र हेल्थ डिप्लोमेसीबाटै फरेन पोलिसी लगायत सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास र यी सबै चिजहरू चाहिँ हेल्थ डिप्लोमेसीसँग रिलेटेड भएको भएर अब डाक्टरहरू पनि राजदूत हुन पाउने अवसर अझ बढी विभिन्न देशहरूले गर्छन् जस्तो मलाई लाग्दछ।
जनता जनताको सम्बन्ध त्यतिकै स्ट्रङ छ, सांस्कृतिक सम्बन्धभन्दा त्यो त्यतिकै गाढा छ दुई देशको बिचमा र इकोनोमिक इन्टरडिपेन्डेन्स भन्दा पनि हाम्रो त्यत्तिकै गाढा छ। हिस्टोरिकली पनि इन्डिया जहिले पनि नम्बर 1 नै हो। ट्रेडमा इम्पोर्टको कुरा गर्दा झन्डै 63% हामी इन्डियाबाटै इम्पोर्ट गर्ने हो। एक्सपोर्ट गर्दा अब लास्ट इयर 75%, यसपालि 67%, त्यो पनि सबैभन्दा ठुलो मार्केट इन्डियै हो। त्यस कारण यो इन्टरडिपेन्डेन्सको पनि एकदमै स्ट्रङ भएको कारणले अलिकति विशिष्ट किसिमको सम्बन्ध पनि छ।
नेपालीहरूको सुरक्षा, संरक्षण र हितको लागि कायम गर्नेछु। नेपालका विभिन्न क्षेत्रहरूमा लगानी प्रवर्धन गर्नलाई पहल गरिनेछ। व्यावसायिक महत्त्वका जलस्रोत विकास सम्बन्धी उद्योगहरू र आधुनिक हरित ऊर्जा प्रविधि भित्र्याउन पहल गर्ने। हरित ऊर्जा प्रविधिमा चीन विश्वको एक लिडरको रूपमा देखा परेको छ। रेल, उत्तर दक्षिण राजमार्गहरू, केबल कार, सार्वजनिक यातायात, अन्य वित्तीय सेवा विस्तार, सूचना प्रविधि, आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि, दूरसञ्चार आदिमा एकल र प्रत्यक्ष वा सहलगानीलाई भित्र्याउने काम मद्दत गर्ने।
उजुरीकर्तामध्ये अधिकांशले संविधानको मर्म र भावना अनुरूप समावेशी सिद्धान्तलाई आत्मसात नगरिएको उल्लेख गर्दै सिफारिस सच्याउन माग गर्नुभयो। प्रस्तावित व्यक्तिका सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको विषय र त्यसको औचित्य स्पष्ट पार्न लगाउने तथा प्रस्तावित व्यक्तिलाई बोलाएर छलफल गर्ने लगायतका काम सुनवाई प्रक्रियाभित्र पर्छ। समितिले यसअघि नै सरकारलाई राजदूत नियुक्तिमा संविधानले व्यवस्था गरे अनुसारको समावेशिता कायम गर्न भनेकामा त्यो कार्यान्वयन हुन नसकेको विषयले पनि बैठकमा प्रवेश पाएको थियो। प्रस्तावित राजदूतहरूको कूटनीतिक क्षमता र ज्ञान, योग्यता, अनुभव तथा समानुपातिक र समावेशिताका साथै राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को पालना नभएका विषय उठान गरी समितिमा उजुरी परेका छन्। सरकारले राजदूत सिफारिस समानुपातिक र समावेशी प्रतिनिधित्व गर्नुपर्ने संवैधानिक व्यवस्था तथा राजदूत नियुक्ति सम्बन्धी निर्देशिका पालना नगरेको भनी प्रश्न उठिरहेका बेला सुनवाई सुरु गरेको हो। राजदूत सिफारिस गर्दा समितिले समानुपातिक र समावेशी हुनुपर्ने संवैधानिक व्यवस्था पालना नगरेको भन्दै सत्ता र प्रतिपक्षका सांसदले विरोध जनाएका छन्। गत साउन 14 गते मन्त्री परिषद बैठकले विभिन्न मुलुकका लागि 17 जना राजदूत सिफारिस गरेको थियो। सरकारले इजरायलका लागि प्राध्यापक धनप्रसाद पण्डित, मलेसियाका लागि डाक्टर नेत्रप्रसाद तिमिल्सिना र पाकिस्तानका लागि रिता धिताललाई सिफारिस गरेको छ। त्यस्तै पोर्चुगलका लागि प्रकाशमणि पौडेल, कतारका लागि रमेशचन्द्र पौडेल, रुसी महासंघका लागि जङ्गबहादुर चौहान, साउदी अरबका लागि नरेश विक्रम ढकाल, दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्बाहाम्फे, स्पेनका लागि सनिल नेपाल, श्रीलङ्काका लागि रामकृष्ण भट्टराई, संयुक्त अधिराज्यका लागि चन्द्रकुमार घिमिरे र संयुक्त राज्य अमेरिकाका लागि लोकदर्शन रेग्मी सिफारिस हुनुभएको छ। सडकदेखि संसदसम्म विरोध भएपछि सरकारले भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्यादको प्रावधान फिर्ता लिने भएको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचारको अनुसन्धानमा समय अवधि हदम्याद नराख्ने सर्वसम्मत निर्णय गरेको छ। गृहमन्त्री रमेश लेखकले शुक्रबार समितिको बैठकमा सरकार हदम्यादको प्रावधान फिर्ता लिन तयार भएको बताउनुभयो। त्यसपछि समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा प्रस्तावित 5 वर्षीय हदम्याद हटाउने सर्वसम्मत निर्णय गरेको हो।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबाट भ्रष्टाचार सम्बन्धी मुद्दामा हदम्याद हटाउने निर्णय गरेको छ। सिंहदरबारमा बसेको समिति बैठकले सर्वसम्मतिमा सो निर्णय गरेको हो। समिति सभापति रामहरि खतिवड़ाले भ्रष्टाचार सम्बन्धी अनुसन्धानमा 5 वर्षको हदम्याद रहने सम्बन्धी प्रस्तावित व्यवस्था हटाउन प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। गृहमन्त्री रमेश लेखकले मुलुकमा सुशासन कायम राख्न हदम्यादको प्रावधान राख्न नहुने तर्क गर्नुभयो। उहाँका अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार भएको जानकारी पाएको मितिले 5 वर्षभित्र मुद्दा दायर गरिसक्नुपर्ने व्यवस्था विधेयकबाट हटाइएको छ।
यो 5 वर्ष भन्ने राख्नुहुन्न, यसलाई पुरानै अवस्थामा राख्नुपर्छ अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ, छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ, सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेको छ, बाहिर पनि नागरिकका बीचमा बुद्धिजीवीहरूका बीचमा यसका बारेमा व्यापक छलफल भइरहेका हुनाले यसलाई चाहिँ त यो विधेयकबाट 5 वर्ष भन्ने हटाउँ, यो सरकारको चाहिँ त आग्रह छ। सरकार यसलाई हटाउने कुरामा तयार छ, समितिको सबै मान्य सदस्यहरू तयार हुनुभएको हुनाले अब यसमा कुनै कन्फ्युजन नराखौँ, यसलाई चाहिँ त हटाइदिउँ र जहिलेसुकै चाहिँ त मुद्दा चल्न सक्ने स्थितिलाई सुनिश्चित गरौँ भन्ने चाहिँ त म सरकारकै तर्फबाट पनि र आफ्नो तर्फबाट पनि मैले चाहिँ त यो प्रस्तावकै रूपमा अथवा चाहिँ त मेरो चाहिँ त आफ्नो धारणा मैले व्यक्त गरेँ।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल सकेको समितिले विधेयकको नाम र प्रस्तावना मात्रै पारित गरेपछि हदम्यादको विषयमा चर्को बहस सुरु भएको थियो। संसददेखि सडकसम्म यो विषय उठ्यो। खास गरी प्रतिपक्षी दलहरूले 5 वर्षे हदम्याद हटाउने विषयलाई आफ्नो अडानका रूपमा संसदमा प्रस्तुत गर्न थाले। अनि शुक्रबारको बैठकमा सांसदहरूको धारणा सुनेपछि सभापति खतिवड़ाले हदम्याद हटाउने सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभयो, जुन सर्वसम्मत रूपमा पारित भयो। अब भ्रष्टाचार सम्बन्धी मुद्दामा कुनै हदम्याद रहने छैन। यसबाट नागरिकमा रहेको निराशालाई आशामा बदलेर सुशासन मार्फत मुलुकलाई अगाडि लैजान सबै राजनीतिक दलहरू एक ठाउँमा उभिन सक्छन् भन्ने सन्देश प्रवाह भएको छ। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक 2076 साल माघ 7 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा दर्ता गर्नुभएको विधेयक 2077 साल असार 8 गते सभाबाट पारित भएको थियो।
दर्शकवृन्द, प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले नेपाल विश्वविद्यालय विधेयक 2079लाई दफावार छलफल गरी पारित गरेको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको सो विधेयक प्रतिनिधि सभाबाट 2080 साल भदौ 6 गते दफावार छलफलका लागि समितिमा प्राप्त भएको थियो। समितिमा टुङ्गिन बाँकी दफाहरूमाथि छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न समितिले 2081 साल असार 13 गते सांसद देवेन्द्र पौडेलको संयोजकत्वमा सांसदहरू दीपा शर्मा र डिगबहादुर लिम्बू सदस्य रहेको 3 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले समिति समक्ष पेश गरेको प्रतिवेदनमाथि दफावार छलफल गरी पारित गरेको हो। समितिबाट पारित सो विधेयक सभाको भदौ 18 गतेको बैठकमा पेश हुनेछ। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाईँ एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।